अमेरिकी आक्रमणपछि पक्राउ परेका भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई अमेरिकाको न्यूयोर्क स्थित हिरासतमा पुर्याइएको छ। सार्वभौम देशको बहालवाला राष्ट्रपतिलाई पक्राउ गरी देशको शासन सत्ता नै आफ्नो हातमा लिने अमेरिकी राष्ट्रपतिको कदमको विभिन्न देशका नेताहरूले विरोध गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि सैन्य कारवाही गरी मदुरोलाई पक्राउ गरेको पुष्टि गरिसकेका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ मार्फत मादुरो दम्पतिलाई न्यूयोर्क ल्याइँदै गरिएको तस्बिर सार्वजनिक गरेका थिए। तस्बिरमा अमेरिकी युद्धपोत युएसएस इवोजिमा भित्र आँखामा पट्टी बाँधिएको अवस्थामा मादुरो देखिएका थिए। न्यूयोर्क राज्यको स्टुवर्ट एयर नेसनल गार्ड बेसमा अवतरणपछि मादुरोलाई हेलिकप्टर मार्फत म्यानहटन पुर्याइएको र त्यहाँबाट मादुरो दम्पतिलाई ब्रुकलिन स्थित मेट्रोपोलिटन डिटेन्सन सेन्टरमा राखिएको बताइएको छ। राष्ट्रपति ट्रम्पले सुरक्षित, उचित र न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन व्यवस्था अमेरिकाले सञ्चालन गर्ने बताएका छन्। बीबीसीका अनुसार पक्राउ परेका मादुरो दम्पतिलाई सबैभन्दा पहिले न्यूयोर्कको म्यानहटन स्थित पश्चिमी भागमा रहेको अमेरिकी लागु औषध नियन्त्रण निकाय डीईए को मुख्यालय पुर्याइएको थियो। शनिबार बिहान नहुँदै मादुरोलाई भेनेजुएलाको राजधानी काराकासबाट अमेरिकी हेलिकप्टर मार्फत बाहिर लगिएको थियो। त्यसपछि उनलाई क्यारेबियन सागरको अज्ञात स्थानमा रहेको अमेरिकी युद्धपोत युएसएस इवोजिमामा पुर्याइयो। त्यसपछि मादुरोलाई क्युबा स्थित ग्वाटानामो बेको अमेरिकी नौसैनिक अड्डामा लगिएको र त्यहाँबाट अर्को विमान मार्फत न्यूयोर्क राज्यको ओरेन्ज काउन्टी स्थित स्टुवर्ट एयर फोर्स बेस पुर्याइएको बताइएको छ। सो बेसबाट हेलिकप्टर मार्फत उनलाई न्यूयोर्क सहर पुर्याइएको थियो। यसका लागि महिनौदेखि अमेरिकी जासुसहरूले मदुरोको हरेक चाल निगरानी गरिरहेका थिए। भेनेजुएला सरकारभित्रकै एक स्रोत सहितको सानो टोलीले 63 वर्षीय मादुरो कहाँ सुत्थे, के खान्थे, के लगाउँथे र वरिष्ठ सैन्य अधिकारीहरूका अनुसार उनका घरपालुवा जनावरका बारेमा समेत निगरानी गरिएको थियो। त्यसपछि डिसेम्बरको सुरुमा अपरेसन एब्सोल्युट रिजल्भ नाम दिएको मिसनलाई अन्तिम रूप दियो। यो महिनौको सूक्ष्म योजना र पूर्वाभ्यासको नतिजा थियो, जसमा अमेरिकी एलिट सैनिकहरूले अभ्यासका लागि मादुरोको काराकस स्थित सेफ हाउस सुरक्षित घरको हुबहु नक्कल समेत बनाएका थिए। यो अपरेसनमा 150 भन्दा बढी विमान संलग्न थिए, जसमा F-18, F-22, F-35 लडाकु विमान, B-1 बम्बर र ड्रोनहरू थिए। ट्रम्पले शनिबार राति 10:46 बजे यो अपरेसनको अनुमति दिएका थिए। करिब 2.25 घण्टापछि करिब 1 बजे अमेरिकी सेना मादुरोको स्थानमा पुग्यो। झण्डै 1-2 घण्टापछि राति 3:29 बजे अपरेसन समाप्त गरी फर्कियो। अमेरिकाका जोइन्ट चिफ अफ स्टाफका प्रमुख जनरल ड्यान केनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई समात्ने अपरेसन निकै लामो योजना बनाएर सञ्चालन गरिएको बताए। यो मिसन तयार पार्न धेरै महिना लाग्यो, तर कार्यान्वयन गर्न भने केही घण्टा मात्रै लागेको बताए। उनका अनुसार मादुरोको गतिविधिमा लामो समयदेखि निगरानी गरिएको थियो। यसको उद्देश्य उनको बसोबास, आवजावत, यात्रा, खानेकुरा र सामान्यतया लगाउने लुगा बुझ्नु थियो। उनको शुक्रबार राति यो अपरेसन सुरु भएको र त्यति बेला 150 भन्दा बढी विमान अमेरिका तथा उसका सहयोगी स्थानहरूबाट उडान भरेको बताए। ती विमानहरू जमिन र समुद्रमा रहेका करिब 20 फरक फरक स्थानहरूबाट प्रस्थान गरेका थिए। यसमा हेलिकप्टरहरू पनि थिए, जसमा मादुरोलाई समातेर बाहिर निकाल्ने टोली सवार थियो। यी हेलिकप्टरहरू समुद्रको सतहभन्दा धेरै नजिक करिब 100 फिट उचाइमा उड्दै भेनेजुएला पुगेका थिए। जनरल केनका अनुसार हेलिकप्टरहरूको सुरक्षाका लागि पहिलो आसपास सैन्य कारवाही गरिएको थियो। त्यसपछि हेलिकप्टरहरू राति करिब 1 बजे मादुरोको क्याम्पमा पुगे। यस क्रममा अमेरिकी सैनिकहरूमाथि गोलीबारी भएको थियो, जसको जवाफमा उनीहरूले आफ्नो सुरक्षाका लागि कारवाही गर्नु परेको थियो। अन्ततः मादुरो र उनकी पत्नीलाई समातिएको थियो। बिहान 3 बजेर 29 मिनटमा अमेरिकी सैनिकहरू भेनेजुएलाबाट बाहिर निस्किएका थिए। त्यसपछि मादुरो र उनकी पत्नीलाई अमेरिकी युद्ध जहाज युएसएस इवोजिमामा लग्यो। त्यहाँबाट उनीहरूलाई न्यूयोर्क लग्यो। जनरल केनका अनुसार यो पुरै मिसनका क्रममा अमेरिकी सैनिकहरूको सुरक्षाका लागि मरिन, नेभी, एयरफोर्स र एयर नेसनल गार्ड तैनात थिए। आकाशमा B-1 stealth bomber र विमानहरू पनि उडिरहेका थिए ताकि कुनै खतरा उत्पन्न भएमा तुरुन्त कारवाही गर्न सकियोस्। उनले अमेरिकी बल राति 1:01 भेनेजुएलाका राष्ट्रपति मादुरोको क्याम्पमा पुगेपछि उनलाई समात्ने टोली तल झरेको र अत्यन्त छिटो कारवाही सम्पन्न गरेको बताए। जनरल केनले यस क्रममा मादुरो र उनकी पत्नीले कुनै विरोध नगरेको बताए। दुवैले आफूलाई समर्पण गरेपछि अमेरिकी न्याय मन्त्रालयको टोलीले उनीहरूलाई हिरासतमा लिएको थियो। ट्रम्पका अनुसार मादुरो राष्ट्रपति भवनमा थिए, जुन किल्ला जस्तै सुरक्षित थियो। त्यहाँ विशेष सेफ रुम थियो जसका पर्खालहरू पूर्ण रूपमा स्टिलका थिए। मादुरो त्यो कोठामा प्रवेश गर्ने प्रयास गरिरहेका थिए, तर अमेरिकी सैनिकहरू यति छिटो भित्र पुगे कि उनले ढोका बन्द गर्न समेत सकेनन्। ट्रम्पले अपरेसन पूर्ण अन्धकारमा गरिएको बताए। सन् 2023 देखि सत्ता सम्हालेका मादुरोले यदि गिरफ्तारीको प्रतिकार गरेको भए अमेरिकाले उनलाई मार्न सक्थ्यो भन्ने प्रश्नमा ट्रम्पले भने, त्यसो हुन सक्थ्यो। काराकास सहरका बत्तीहरू बन्द गरिएका थिए ताकि अमेरिकी सैनिकहरूलाई फाइदा होस्। आक्रमणका क्रममा कम्तीमा 7वटा विस्फोटहरू सुनिएका थिए। ट्रम्पका अनुसार अमेरिकी सेनाका केही जवान घाइते भए पनि कसैको मृत्यु भएन। एक हेलिकप्टरलाई नोक्सान पुगेको थियो, तर त्यो सुरक्षित फर्किएको थियो। यद्यपि यो अपरेसनमा भेनेजुएलामा 40 जनाको मृत्यु भएको न्यूयोर्क टाइम्सले उल्लेख गरेको छ। ट्रम्पले खराब मौसमका कारण अपरेसन 4 दिन ढिलो भएको पनि बताए। मौसम सुधार भएसँगै अवस्था उपयुक्त भएपछि अपरेसनलाई हरियो झण्डा दिएको थियो। जनरल ड्यान केनले भेनेजुएलामा राष्ट्रपति मादुरोलाई समात्ने क्रममा अमेरिकाको एक विमान आक्रमणको शिकार भएको बताए, तर त्यो विमान सम्पूर्ण मिसनभर उड्न योग्य नै रहेको उनले स्पष्ट पारे। जनरल केनका अनुसार यो पुरै अपरेसनमा गुप्तचर एजेन्सीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। आकाश र जमिनमा रहेका अमेरिकी गोप्य टोलीहरूले प्रत्येक पलको जानकारी तुरुन्त सैनिकहरूसम्म पुर्याएका थिए। यसले सैनिकहरूलाई त्यहाँका जटिल अवस्थाहरू बुझ्न मद्दत गरेको र अनावश्यक जोखिम बिना मार्ग निर्धारण गर्न सहयोग पुगेको उनले बताए। उनले अमेरिकी सैनिकहरूले आफ्नो काम सम्पन्न गरी भेनेजुएलाबाट बाहिर निस्किँदा विरोध र गोलीबारीको सामना गर्नु परेको बताए। यस्ता अवस्थामा सैनिकहरूले आफ्नो सुरक्षाका लागि पटक पटक प्रति आक्रमण गर्नु परेको थियो ताकि उनीहरू सुरक्षित रूपमा देश बाहिर निस्किन सकुन्। ट्रम्पले व्हाइट हाउसको सिचुएसन रुमबाट मिसन हेरेका थिएनन्। बरु उनी फ्लोरिडाको पाम बीच स्थित आफ्नो मार अ लागो क्लबमा सल्लाहकारहरू CIA निर्देशक जोन ऱ्याटक्लिफ र विदेश मन्त्री मार्को रुबियोको साथमा अपरेसनको प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिम हेरेर बसेका थिए। यो हेर्न लायकको अविश्वसनीय दृश्य थियो, ट्रम्पले शनिबार भने। मैले यो टेलिभिजन सो हेरे जस्तै गरी हेरे। त्यो गति, त्यो हिंसा, यो साँच्चीकै अद्भुत थियो। ती मानिसहरूले गरेको काम अद्भुत थियो। बीबीसीले काराकास वरपर विस्फोट, आगो र धुवाँ देखिएका भिडियोहरूको विश्लेषण गरी कुन कुन ठाउँमा आक्रमण भएको थियो भन्ने पत्ता लगाएको जनाएको छ। अहिलेसम्म Generalissimo Francisco de Miranda airbase, La Carlota र काराकसको मुख्य बन्दरगाह ला ग्वायरा सहित 5 स्थानमा आक्रमण भएको पुष्टि भएको छ। भेनेजुएलामाथि सैन्य हमला गरेर राष्ट्रपति निकोलस मादुरोलाई कब्जामा पारेपछि अमेरिकाले अब कुन कानुनी, कूटनीतिक र राजनीतिक प्रक्रिया अघि बढाउँछ भन्ने विषय अन्तर्राष्ट्रिय रूपमा चासोको केन्द्र बनेको छ। अमेरिकी अधिकारीहरूका अनुसार मादुरोमाथि लामो समयदेखि लाग्दै आएका लागु पदार्थ तस्करी, आतंकवादी समूहसँग सहकार्य र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू अब निर्णायक चरणमा प्रवेश गर्ने सम्भावना छ। मादुरोलाई अमेरिकी सैन्य कस्टडीमा राखिएको छ। अमेरिकाको न्याय विभागले मादुरोमाथि सन् 2020 मै नार्को टेररिजम लगायतका गम्भीर अभियोग दायर गरिसकेको छ। ती अभियोग अनुसार मादुरो र उनका सहयोगीहरूले भेनेजुएलालाई लागु औषध तस्करीको मार्गका रूपमा प्रयोग गरेको र अमेरिका लक्षित कोकिन आपूर्तिमा संलग्न रहेको आरोप लगाएको छ। अब उनलाई न्यूयोर्कको संघीय अदालतमा उपस्थित गराइनेछ। अमेरिका मात्र होइन, अन्तर्राष्ट्रिय आपराधिक अदालतमा पनि मादुरो प्रशासनमाथि मानव अधिकार उल्लङ्घन, राजनीतिक दमन र गैर न्यायिक हत्या सम्बन्धी उजुरीहरू विचाराधीन छन्। वासिङटनले युरोपेली संघ र ल्याटिन अमेरिकी साझेदारहरूसँग समन्वय गरेर यी मुद्दाहरूलाई अन्तर्राष्ट्रिय तहमा अघि बढाउनेछ। अमेरिकी ट्रेजरी विभागले मादुरोसँग सम्बन्धित विदेश स्थित सम्पत्ति, बैंक खाता र व्यापारिक नेटवर्क पहिचान गरी जफत गर्ने प्रक्रिया तीव्र बनाउने संकेत दिएको छ। यससँगै उनका सहयोगीहरू र भेनेजुएलाको नयाँ नेतृत्वमाथि पनि थप प्रतिबन्ध लगाउने विकल्प खुला राखिएको छ। मादुरो पक्राउपछि उपराष्ट्रपति डेल्सी रोड्रिगेज कार्यवाहक नेतृत्वमा आए पनि वासिङटनले स्वतन्त्र र निष्पक्ष चुनावको स्पष्ट समयरेखा नआएसम्म पूर्ण मान्यता नदिने संकेत गरेको छ। डेल्सी पनि मादुरो प्रशासनकै एक सशक्त नेत्री भएकाले उनीमाथि पनि अमेरिका र युरोपेली युनियनको प्रतिबन्ध छ। अमेरिकी विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, भेनेजुएलामा दिगो स्थिरता र लोकतन्त्रका लागि कानूनको शासन र जनताको मत सर्वोपरि हुनुपर्छ। भेनेजुएलाको सर्वोच्च अदालतले राष्ट्रपति निकोलस मादुरोको अनुपस्थितिमा उपराष्ट्रपति डेल्सी रोड्रिगेजले अन्तरिम राष्ट्रपतिको पदभार सम्हाल्नुपर्ने जनाएको छ। मादुरोलाई अमेरिकाले कब्जा गरेर लगेपछि भेनेजुएला अहिले अमेरिकी कब्जामा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब भेनेजुएला अमेरिकाले चलाउने घोषणा गरेका छन्। डेल्सी रोड्रिगेजले राष्ट्रलाई सम्बोधन गर्दै संवैधानिक व्यवस्था र राष्ट्र सार्वभौमिकता जोगाइने बताएकी छन्। उनले सुरक्षा निकाय, सेना र सरकारी संस्थालाई स्थिरता कायम राख्न आह्वान गरेकी छन्। 55 वर्षीय डेल्सी एलोइना रोड्रिगेज गोमेज भेनेजुएलाको सत्तारूढ वामपन्थी आन्दोलनकी अनुभवी नेत्री हुन्। उनी पूर्व राष्ट्रपति युगो चाभेजको बोलिभेरियन क्रान्तिबाट उदाएकी नेत्रीमध्ये एक हुन्।